राधे राधे। प्रिय महानुभाव, निर्लज्ज भएर स्त्रीका साथ यो एक काम गर्नुहोस्, तपाईँ एकदम महान बन्नुहुनेछ, तपाईँ गुणवान बन्नुहुनेछ, तपाईँको ख्याति चारैतिर फैलनेछ। यो एक काम गर्न निर्लज्ज हुनुहोस्। आजकल के हुने गर्दछ भन्दाखेरि प्रायःजसो पुरुषहरू यो एउटा काम गर्न निर्लज्ज हुँदैनन्, अरू सब काममा निर्लज्ज भएर गर्दछन् सब कार्य, तर यो कार्य चाहिँ निर्लज्ज हुँदै नभइकन गर्दछन्। त्यस कारणले गर्दा हाम्रो शास्त्रमा बताइएको छ, अहिले वर्तमान समयमा पुरुषहरूले धेरै दुःख पाइरहनु परेको छ, धेरै ताप भोगिरहनु परेको छ। अब हाम्रो नीतिशास्त्रमा के बताइएको छ त, के हो त्यो काम जुन स्त्रीसँग निर्लज्ज भएर गर्न सक्नु पर्दछ? यसको लागि लजाउनुहुन्न। ओहो मेरो बेइज्जत होला, मेरो अपमान होला, मलाई कसैले के भन्ला, हे स्त्रीसँग पनि यस्तो कार्य गर्ने हो भनेर कसैले मलाई औँलो देखाउला, यो कुरा सोच्दै नसोचिकन यहाँले यो काम गर्नुहोला। मैले सत्य कुरा बताउँछु, शास्त्रबाट यहाँहरूलाई बताउन जाँदैछु र यो कुरा धेरैलाई थाहा छैन, आज धेरै पुरुषहरूलाई थाहा छैन, लगभग 99%हरूलाई थाहा छैन। म आज यहाँहरूलाई बताउन जाँदैछु के हो त्यो काम। हाम्रो शास्त्रमा बताइएको छ स्त्रीसँग निर्लज्ज भएर गर्नुपर्ने काम भनेको यो हो। म तपाईँलाई श्लोक नै सुनाउन चाहन्छु, तर त्योभन्दा अगाडि कृपया हाम्रो यस दिव्य युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथै यो घन्टी पनि दबाइदिनु होला ताकि यस्तै यस्तै अद्भुत भिडियोहरू यहाँहरूले सुरुमै हेर्न पाउनुहुनेछ। न कुर्यात स्त्री बाल वृद्ध मूर्खेषु च विवादनम। हाम्रो शास्त्रमा बताइएको छ यी चारजना व्यक्तिहरूसँग कहिले पनि विवाद नगर्नुहोस्, निर्लज्ज भएर विवाद नगर्नुहोस्, वाद विवाद गर्न लाज मान्नुहोस् रे। को को हुन् ती चारजना व्यक्तिहरू? न कुर्यात स्त्री बाल वृद्ध मूर्खे, अर्थात् पहिलो नम्बरमा स्त्री, पत्नीका साथमा, कुनै पनि स्त्रीका साथमा कहिले पनि विवाद नगर्नुहोस्, निर्लज्ज भएर जानुहोस्। जब पनि विवाद गर्नुपर्ने समय आयो भनेदेखि निर्लज्ज भएर जानुहोस्, लाज शरमको चिन्ता नगर्नुहोस्। कसैले तपाईँलाई चाहिँ गिज्याउला, ए विवाद गर्न नसक्ने हार्ने हरुवा भन्लान्, कसैले पानी मरुवा भन्लान्, भन्नेले भनुन्, जेसुकै भनुन्, कानमा तेल हाल्नुहोस्। यदि कुनै स्त्रीसँग तपाईँको विवाद गर्ने स्थिति आयो भनेदेखि विवाद नगरिकन तपाईँ निर्लज्ज भएर भाग्नुहोस्, त्यहाँबाट जानुहोस्, विवाद नगर्नुहोस् भनेको छ पहिलो नम्बरमा स्त्री। अब दोस्रो नम्बरमा बालक। यो हाम्रो शास्त्रमा बताएको बालकसँग पनि कहिले विवाद नगर्नुहोस्, कहिले वाद विवाद नगर्नुहोस् बालबालिकासँग। तेस्रो नम्बरमा आएर वृद्ध, वृद्धसँग पनि कहिले पनि विवाद नगर्नुहोस्, वाद विवाद गर्दै नगर्नुहोस्, डिबेट गर्दै नगर्नुहोस्। र चौथो नम्बरमा आएर मूर्ख, मूर्ख व्यक्तिसँग पनि कहिले विवाद नगर्नुहोस्, वाद विवाद नगर्नुहोस् मूर्ख व्यक्तिसँग कहिले पनि। किन भन्दाखेरि हाम्रो शास्त्रमा बताइएको छ यदि यी चारजनासँग तपाईँ वाद विवाद गर्नुहुन्छ, विवाद गर्नुहुन्छ, डिबेट गर्नुहुन्छ, धेरै चर्काचर्की गर्नुहुन्छ भनेदेखि त्यसबाट के हुन्छ भन्दाखेरि तपाईँकै पतन हुनेछ, तपाईँकै मानहानि हुनेछ, तपाईँलाई नै नराम्रो हुनेछ, तपाईँकै बेइज्जत हुनेछ र तपाईँलाई नै नोक्सानी हुनेछ। यो हाम्रो शास्त्रमा बताइएको छ। यी व्यक्तिहरूको विवेक अल्प हुन्छ। त्यस कारणले गर्दा प्रिय मित्रहरू, हामीले पनि यो देख्ने गरेका छौँ, जब कुनै स्त्री पुरुष एकअर्कासँग विवाद गरेर बस्दछन् त्यो विवादको अन्त नै हुँदैन। स्त्रीका साथ गरिने जुन विवाद हुन्छ, जुन भनाभन हुन्छ, त्यसको अन्त हुँदै हुँदैन। बरु हजार फणा भएका शेषनागले श्रीकृष्णको गुणगान गरेर सक्नुहोला, एक दिन सक्नुहोला, तर स्त्रीका साथमा जुन विवाद हुन्छ त्यो विवादको पूर्ण विराम छँदै छैन, अन्त हुँदै हुँदैन भनिएको छ। विवाद झन् चर्किँदै जान्छ, झन् चर्किँदै जान्छ। तपाईँ यो भन्नुहुन्छ, उताबाट अर्को दुईटा कुरा आउँछ, तपाईँ दुईटा कुरा भन्नुहुन्छ, उताबाट चारवटा कुरा आउँछ। त यस्तो नचाहिने विवाद गरेर कसलाई फाइदा भन्नुहोस् त, हैन? एक कथा म यहाँहरूलाई बताउन चाहन्छु, जस्तै मूर्ख व्यक्तिसँग पनि कहिले विवाद गर्नुहुन्न, किन भन्दा मूर्ख व्यक्तिको पनि विवेक हुँदैन। मूर्ख व्यक्तिसँग यदि कसैले विवाद गरेर बस्दछ भनेदेखि त्यो व्यक्ति, त्यो मूर्खसँग विवाद गर्ने व्यक्ति झनै मूर्ख अरे, त्यो महामूर्ख हो भनिएको छ। त्यसैले मूर्ख व्यक्तिसँग कहिले विवाद नगर्नुहोस्। एकचोटि एउटा बाँदर रुख रुख उफ्रँदै कुनै एउटा रुखको हाँगोमा आएर बस्यो। त्यो हाँगोको ठिक्क तलतिर एउटी भँगेरीको गुण थियो। भँगेरीका केही बच्चाहरू पनि थिए। जब त्यो बाँदरलाई भँगेरीले देखिन्, भँगेरीको मनमा त्यो बाँदरप्रति दया जाग्यो। भँगेरीले बाँदरलाई बताइन्, बाँदर दाइ, बाँदर दाइ, एउटा कुरा सुन्नुहोस् न, हेर्नुहोस् न, कहिले बर्खा हुन्छ, कहिले हिउँद लाग्छ, कहिले हावाहुरी लाग्छ, तपाईँको घर छैन, रुख रुख हाम फाल्दै हिँड्नुहुन्छ, एउटा घर बनाएर घरमा बस्नुहोस् न, कति राम्रो हुन्छ भनेर त्यो बाँदरको हित चिताएर भँगेरीले यस प्रकार उपदेश दिइन्। तर बाँदर त मूर्ख, बाँदरले भँगेरीलाई हप्काउँदै भन्यो, धेरै नकरा, तेरो घर छ भने तैँले मलाई घमण्ड गरेको, चुप लाएर बस भनेर बाँदरले भँगेरीलाई हप्कायो। भँगेरी चुप लागेर बसिन्। फेरि एकछिनपछि भँगेरीको मनमा बाँदरप्रति दया जाग्यो। फेरि पनि भँगेरीले बाँदरलाई सम्झाइ बुझाइ भनिन्, बाँदर दाइ, बाँदर दाइ, हेर्नुहोस् न, म तपाईँभन्दा सानी छु, फुच्ची छु, तर पनि मैले त घर बनाएको छु, मेरो त यहाँ गुँड छ, मेरा बच्चाहरूलाई पनि यहीँ राखेको छु। र म तपाईँभन्दा यति सानो भएर त मैले घर बनाएको छु भनेदेखि तपाईँ त मभन्दा ठुलो हुनुहुन्छ, तपाईँ पनि एउटा घर बनाउनुहोस् न, तपाईँको राम्रो हुन्छ, मैले तपाईँको लागि भनेको हो भनेर यस प्रकार भँगेरीले त्यो बाँदरलाई सम्झाइ बुझाइ गरिन्। यसपटक भने त्यो बाँदरलाई अत्यन्त रिस उठ्यो।
त्यो बाँदरले के गर्यो थाहा छ? त्यो बाँदरले भँगेरीलाई भन्यो, ए तेरो घर छ भनेर तैँले मसँग घमण्ड गरे कि, पख तेरो घरमा के गरिदिन्छु भनेर भँगेरीको घर सर त्यो बाँदरले भत्काइदियो। अनि त्यो भँगेरीका जो बच्चाहरू छन् ती बच्चाहरू पनि सबै जमिनमा खसेर मरे। त प्रिय मित्रहरू, मूर्खसँग विवाद गर्दाको परिणाम यस्तो हुन्छ। त्यहाँ हाम्रो शास्त्रमा बताइएको छ, राम पनि हरामसँग डराउँछन् रे। त्यसकारण जो व्यक्ति मूर्ख छ, मूर्ख व्यक्तिसँग त सकेसम्म बोल्दै नबोल्नुहोस् भनिएको छ। उसलाई कुनै पनि उपदेश दिएर लाग्दैन। जसरी भँगेरीले यो बाँदरकै हितको लागि भनेकी थिइन्, तर यो बाँदरले त्यो भँगेरीको हित उपदेश लिनै सकेन, त्यसको उल्टो अर्थ लियो, घमण्ड गरेको रे, तँसँग घर छ भनेर उल्टो त्यो भँगेरीलाई ठुलो नोक्सान पर्यो। त्यस कारणले गर्दा प्रिय मित्रहरू, मूर्खसँग त कहिले विवाद नै नगर्नुहोस्। मूर्खलाई उपदेश दिनु पनि व्यर्थ छ। संसारमा मूर्खको कुनै औषधि नै छैन भनिएको छ, हैन? र त्यसबाहेक पनि हाम्रो शास्त्रमा अरू तीन व्यक्तिहरूसँग विवाद गर्नुहुन्न। भले मूर्ख कोटीमा राखिएको छैन, स्त्रीलाई मूर्ख कोटीमा राखिएको छैन, वृद्धलाई पनि मूर्ख कोटीमा राखिएको छैन, बालकलाई पनि मूर्ख कोटीमा राखिएको छैन, तर विवेक कम हुन्छ। विवेक कम हुने भएको कारणले गर्दाखेरि विवाद गर्नाले त्यहाँ आफूलाई नै समस्या पर्न सक्छ, आफू महामूर्ख बनिन्छ है। आज धेरै मानिसहरूलाई शास्त्रका कुराहरू थाहा छैन, त्यही भएर दुःख पाइरहेका छन्, आफ्नै बेइज्जती सहनु परिरहेको छ, आफूलाई नराम्रो भइरहेको छ। हेर्नुहोस्, पति पत्नीको सम्बन्ध अब अहिले कलियुगमा त्यति राम्रो हुँदैन, त्यति राम्रो त हुँदैन पहिलाको जस्तो, अन्य युगहरू जस्तो, तर पनि कमसेकम घरमा वाद विवाद झैझगडा यो वातावरण सिर्जना भइरहनुहुन्न। किन भन्दा थोरै थोरै विवाद बढ्नाले, विवाद थपिँदै थपिँदै जानाले, हेर्नुहोस् त, एक एक थोपा जुन पानी झर्छ नि, त्यो पानीले पनि के गर्छ भन्दा ढुङ्गालाई प्वाल पार्छ अरे, ढुङ्गालाई प्वाल पार्छ एक एक थोपाले पनि, होइन? त्यस कारणले गर्दाखेरि सकेसम्म विवादलाई धेरै लम्ब्याउनुहुन्न। बस तपाईँ बुद्धिमान बन्नुहोस्, शास्त्रको यो श्लोक याद गर्नुहोस् कि हुँदैन, विवाद गर्नु हुँदैन, विवादको कहिले अन्त हुँदैन भनेर शान्त भएर बस्नुहोस्, मौन धारण गर्नुहोस्। हेर्नुहोस्, हाम्रो शास्त्रमा के बताइएको छ भन्दाखेरि यो संसारमा झगडालु व्यक्ति, रिसालु व्यक्तिलाई जित्ने एउटै मात्र अस्त्र त्यो हो मौन। मौन रे। तपाईँ यदि मौन बसिदिनुहुन्छ भनेदेखि तपाईँको जित हुन्छ रे, तपाईँको जित हुन्छ। तर यदि तपाईँ मौन बस्न सक्नु भएन भनेदेखि तपाईँको जित भएर पनि तपाईँको हार हुन सक्छ, तपाईँ पछि पर्न सक्नुहुन्छ। मौनतामा त्यति शक्ति छ। हाम्रो शास्त्रमा त कहीँ कति यतिसम्म बताइएको छ कि जुन रिस हुन्छ नि, त्यो रिस भित्रभित्र दबाएर राखिन्छ भनेदेखि त्यो रिसले तपाईँमाथि रिस गर्ने व्यक्ति, तपाईँमाथि नराम्रो गर्ने व्यक्तिलाई पनि भस्म गरिदिन्छ अरे। भित्रभित्र यदि तपाईँले आफ्नो रिस दबाएर राख्नुहुन्छ, मानौ कोही व्यक्तिले तपाईँलाई नराम्रो गर्यो, कोही व्यक्तिले तपाईँको साह्रै खेदो खन्यो, साह्रै खेदो खन्यो, भन्नु नभन्नु भन्यो, तर तपाईँ चुपचाप एकदम एकदम मौन धारण गरेर केही नबोलिकन बसिरहनु भएको छ। किन भन्दा बोल्नाले हाम्रो शक्ति बाहिर निस्कन्छ, केही नबोलिकन बसिरहनु भएको छ र तपाईँभित्र पनि रिस छ, यसलाई मैले पाएदेखि म यस्तो गर्थेँ भन्ने, यसरी हान्थेँ बजाउँथेँ भन्ने तपाईँको मनमा छ भने पनि तपाईँ सहेर बस्नुहोस् भित्रभित्र। हाम्रो शास्त्रमा बताइएको छ, जुन क्रोध भित्रभित्र दबिएर बस्दछ त्यसले जलाइदिन्छ अरे तपाईँको दुश्मनलाई, हैन, जलाइदिन्छ भनिएको छ हाम्रो शास्त्रमा। तर अचम्मको कुरा के हो भन्दाखेरि कहिले पनि साधु पुरुष, वैष्णव भक्तहरू आफ्नो हृदयमा क्रोध राख्नुहुन्न, न बाहिर क्रोध देखाउनुहुन्छ न भित्र। बाहिर क्रोध त देखाउने भएन, बाहिर क्रोध देखायो भने त बर्बाद भइहाल्यो, ठुलो नोक्सानी हुन्छ। जसले आफ्नो क्रोध बाहिर प्रदर्शन गर्दछ उसलाई ठुलो नोक्सानी हुन्छ, ठुलो नोक्सानी हुन्छ। यस्ता धेरै घटनाहरू पनि घटेका छन्। अलिकति रिस उठ्यो, झ्याममा एक चड्कन हान्ने बित्तिकै भुक्लुक्क गयो, जिन्दगी बर्बाद भएन, जिन्दगी बर्बाद भएन, हैन। तर अब भित्रको जुन क्रोध छ, भित्र क्रोध पनि राख्नु भएन। किन भन्दा भित्र अन्तर्यामी भगवान बस्नुहुन्छ, राधाकृष्ण आफ्नो इष्ट बस्नुहुन्छ, इष्टलाई पीडा हुन्छ। बाहिरको क्रोधले अन्य जीवहरूलाई पीडा दिने भयो र आफैलाई पीडा दिने भयो, भित्रको क्रोधले हाम्रो इष्टलाई पीडा दिने भयो। त्यही भएर वैष्णव भक्तले भित्र पनि क्रोध राख्नुहुन्न, बाहिर पनि क्रोध राख्नुहुन्न, ऊ यहाँ राखिदिनुहुन्छ अरे, यहाँ राखिदिनुहुन्छ, यहीँबाट ढोस हुन्छ अरे। जस्तै शिवजीले के गर्नुभयो, हलाहल विष पिउनु भयो, तर भित्र पनि राख्नु भएन, बाहिर पनि ओकल्नु भएन, कहाँ राख्नुभयो, यहाँ बिचमा। त्यही भएर शिवजी परम वैष्णव हुनुहुन्छ, वैष्णवानो यथाशम्भो भागवतमा बताएको छ। शिवजी परम वैष्णव, परम राधाकृष्ण भक्त हुनुहुन्छ, हैन। त्यस कारण वैष्णवहरूले पनि शिवजीको यो पदचिन्हको अनुसरण गर्नुपर्छ। भित्र किन रे भन्दा भित्र त शिवजीको अन्तःकरणमा राधाकृष्ण वास गर्नुभएको छ नि, बाहिर अनन्त जीवहरू छन्। त्यही भएर न बाहिर जीवहरूलाई दुःख होस्, पीडा होस् त्यो विषले, न भित्र अन्तर्यामी राधाकृष्णलाई। त्यही भएर यहीँ धारण गर्नुभयो। किन भन्दा यहाँ मन हुन्छ अरे कि, यहाँ मन बस्ने यहाँ हो अरे। त्यही भएर यहीँ राखिदिनु, मनमा दबाइदिनु, पछि मनले त्यो कुरालाई ढोस गरिदिन्छ, अर्थात् त्यो कुरालाई नष्ट गरिदिन्छ। क्रोधलाई अनावश्यक भित्र सञ्चय गरेर राख्नुहुन्न। यद्यपि भित्र सञ्चय गरेर राखेको क्रोधले दुश्मनलाई खरानी बनाइदिन्छ भनिएको छ। तर एक वैष्णव भक्तको कोही दुश्मनी हुँदैन।
को दुश्मन वैष्णव भक्तको? उसको कसैसँग राग पनि हुँदैन, कसैसँग दुश्मनी पनि हुँदैन। वैष्णव भक्तहरूको हृदयमा त एक मात्र राधा कृष्ण, बस अरू केही पनि होइन। जय जय श्री राधे। यो शास्त्रको वचनलाई याद गर्नुहोला। निताई गौर सीतानाथ प्रेमानन्दे। र यदि यहाँहरू यस च्यानलमा प्रथमबार आउनुभएको छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र यो घन्टी पनि दबाइदिनु होला ताकि हाम्रो सम्पूर्ण भिडियोहरू यहाँले सुरुमै सुन्न हेर्न पाउनुहुनेछ। राधे राधे।